भने पछाडि चाहिँ हाम्रो हेल्थको डेफिनेसनमै मेन्टल हेल्थलाई पनि एउटा कम्पोनेन्टभित्र राखिएको छ भने पछाडि यो पनि उत्तिकै महत्त्वपूर्ण छ। र मेन्टल हेल्थ भनेको के हो त भन्ने कुरामा चाहिँ एउटा व्यक्ति स्वस्थ छ भन्नको लागि ऊ शारीरिक रूपमा मात्र स्वस्थ भएर हुँदैन। जस्तै मलाई कुनै पनि रोग लागेको छैन भन्नको लागि चाहिँ मलाई जस्तै तपाईँको चाहिँ कुनै पनि अर्ग्यानमा चाहिँ समस्या छैन अथवा म चाहिँ डायबिटिज लागेको छैन, हाइपरटेन्सन लागेको छैन भनेर म त्यसले चाहिँ डिफाइन गर्न सक्दैन। म मेन्टल्ली पनि के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ वेलबिङ, मेन्टल्ली पनि म वेलबिङ हुनु पऱ्यो टु से कि म चाहिँ एकदमै हेल्दी छु भन्नको लागि है त। भने पछाडि चाहिँ अब यो मेन्टल हेल्थ भनेको चाहिँ के हो त भन्ने कुरा पनि हामीले थोरै बुझौँ। मेन्टल हेल्थ भनेको चाहिँ हाम्रो लाइफमा है, सुन्नुहोस् है, हाम्रो लाइफमा के हुन्छ त साथीहरू भन्दाखेरि चाहिँ इच एन्ड एभ्री स्टेपमा के हुन्छ त भन्दाखेरि चाहिँ स्ट्रेसहरू चाहिँ आइरहेको हुन्छ।
अच्छा।
के हुन्छ भन्नुहोस् त?
अरू साइकेट्रिक पगला सब रही दिमाग ने तोरा।
स्ट्रेसहरू चाहिँ।
माइक अफ केने छी ऑन?
माइक अफ गर्नुलाई त ल ठिक छ। हेर्नुहोस् त, यो हामीले चाहिँ साइकेट्रिक हेरिरहेको छौँ अहिले भर्खर जोइन हुनुभएको साथीहरूलाई फेरि पनि भने मैले साइकेट्रिकभित्रको चाहिँ हामीले चाहिँ के हेर्दैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ मेन्टल हेल्थको डेफिनेसन हेर्दैछौँ है त। यो साइकेट्रिक भन्ने बित्तिकै मान्छे पागल भयो, बौलायो भन्ने तरिकाले त्यो घृणाको नजरले हेर्न भएन है हामीले। जस्तै एउटा तपाईँको चाहिँ फिजिकल हेल्थ एउटा मान्छे चाहिँ जस्तै कि तपाईँको एउटा मान्छे फ्र्याक्चर भयो, उसलाई तपाईँले दयाको भावले हेर्नुहुन्छ होइन, ऊ बिरामी छ भनेर तपाईँले हेर्नुहुन्छ। एउटा मान्छे मेन्टल्ली ऊ चाहिँ अहिले चाहिँ त्यो एउटा स्टेटमा राम्रो नर्मल स्टेटमा छैन भने उसलाई पनि त्यही तरिकाले तपाईँले ट्रिट गर्नु पर्यो है। तपाईँहरू अब आफैले चाहिँ त्यस्तो भन्नुभयो भनेदेखि त्यो त राम्रो भएन है। ल हेर्नुहोस् त, अब मेन्टल हेल्थको कुरा गर्दाखेरि चाहिँ हाम्रो डेली लाइफमा चाहिँ हरेक कुरामा के हुन्छ त भन्दाखेरि चाहिँ स्ट्रेस बर्डेनहरू चाहिँ के हुन्छ त आइरहेको चाहिँ हुन्छन्। तर यो स्ट्रेसलाई हामीले कतिको कोप गर्न सक्छौँ त भन्ने कुरा हुन्छ। कोप भन्ने एउटा टर्म चाहिँ हेर्नुहोस् त, जस्तै नर्मल्ली तपाईँले चाहिँ दिनचर्या गुजारिरहँदा, जस्तै अब तपाईँले घरमा हुनुहुन्छ, बाटोमा निस्किनुहुन्छ, गाडी तपाईँले पर्खिनुहुन्छ, गाडी नै पाउनुहुन्न, हो त्यहाँ पनि तपाईँको के भयो त स्ट्रेस आइहाल्यो। तर यसलाई तपाईँले अब कसरी लिनुहुन्छ? मैले गाडी नै पाइनँ भनेर तपाईँ दिनभरि रिसाएर बस्ने हो कि या त यसको अर्को नेक्स्ट अल्टरनेटिभ के छ त भन्ने कुरा अथवा समाधानको बाटोमा तपाईँ जानुहुन्छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। भने पछाडि चाहिँ अब मेन्टल हेल्थको डेफिनेसन एकदमै हामीले यो आफ्नो एउटा नलेजको लागि पनि बुझ्न आवश्यक छ। Mental health is a state of well-being in which the individual realizes his or her potential to cope with the normal stress of life and able to work productively and fruitfully भन्छ है। कसले भनेको यो भन्दाखेरि चाहिँ WHO को डेफिनेसन हो। एकोर्डिङ टु WHO है, यो लेख्नुहोस् न, अरू म तपाईँलाई खासै डेफिनेसन त्यस्तो लेख्न रुचाउँदिनँ, तर एउटा चाहिँ डेफिनेसन लेखिदिनु होला है त, आफूलाई पनि नलेजको लागि चाहिन्छ। डब्लुएचओले नै दिएको भएर म लेखाउँदैछु है त। According to WHO के छ भन्दाखेरि चाहिँ a state of well-being in which the individual realize his or her potential to cope with the normal stress of life. कसले भनेको यो भनेदेखि डब्लुएचओले दिएको डेफिनेसन हो है। एकोर्डिङ टु भनेपछि यो पछाडि लेख्न परेन। हेर्नु त, डब्लुएचओले नै के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो जीवनमा है तपाईँको आफ्नो पोटेन्सियल केमा छ, जहिले पनि के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई मन लागेको अथवा तपाईँ कुनै काम गर्दा तपाईँ खुसी हुनुहुन्छ अथवा त्यो काम गरिरहँदा तपाईँलाई चाहिँ एकदमै आफूलाई सेटिस्फ्याक्सन मिल्छ भनेदेखि त्यही काम तपाईँले गर्नुपर्छ है। र त्यो काम गरिरहँदा के हुन्छ भन्दाखेरि कुनै काम तपाईँलाई इन्ट्रेस्ट लागेको तपाईँले चाहिँ एकदम इन्थुजियास्टिक भएर त्यो काममा गर्नुहुन्छ भने त्यो काम राम्रो पनि हुन्छ, तपाईँ आफै सेटिस्फाइड पनि हुनुहुन्छ र त्यो कामबाट तपाईँलाई फ्रस्ट्रेसन स्ट्रेसहरू के हुन्छ त कम हुन्छ। तपाईँले त्यो काम जुन आफूलाई मन लाग्छ त्यो गर्नुभयो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँनिर आएको बिचबिचमा आएको जुन समस्याहरू हुन्छ त्यसलाई पनि तपाईँले के गर्नुहुन्छ, मजाले त्यसलाई चाहिँ कोप अप गर्न सक्नुहुन्छ, अथवा स्ट्रेसहरू जुन छ त्यसलाई चाहिँ मजाले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, फाइट गरेर नर्मली डेली एक्टिभिटी चलाउन सक्नुहुन्छ। भन्नको मतलब हामीले पनि के बुझ्ने कुरा छ भन्दाखेरि तपाईँ अहिले मेडिकल फिल्डमा आइराख्नु भएको छ, यदि तपाईँलाई चाहिँ यो फिल्डमा आउँदाखेरि एकदमै सेटिस्फ्याक्सन मिलेको छैन अथवा चाहिँ कुनै अन्त्य फिल्डमा तपाईँले एकदमै तपाईँको हबी छ त्यो फिल्डमै तपाईँले जान चाहने, still time is there, change गरेर चाहिँ जान सकिन्छ है। र तर एकचोटि वान्स इन्टर गरिसके पछाडि फेरि त्यसमा चाहिँ आफ्नो लाइफलाई नै डेडिकेसन दिनपर्छ भन्ने कुरा चाहिँ एउटा सानो तपाईँहरूलाई चाहिँ यो डेफिनेसनले पनि यसलाई नै भन्छ, हामीले बुझ्न पर्ने कुरा पनि यही नै हो है त। अब चाहिँ हामी एउटा सानो इन्ट्रोडक्सन मेन्टल हेल्थको गरिसके पछाडि अब हामी जान चाहन्छौँ है। यो के को डेफिनेसन भयो भन्दाखेरि चाहिँ मेन्टल हेल्थको है त। मेन्टल हेल्थलाई नेपालीमा के भन्छ साथीहरू?
मानसिक स्वास्थ्य।
मानसिक
मानसिक स्वास्थ्य भन्छ है त। ल, Very good.
स्वास्थ्य।
Okay, अब अर्को कुरा, अब हामी थोरै अब साइकेट्रिकतिर इन्टर गर्दैछौँ। फर्स्ट कम्पोनेन्ट अफ साइकेट्रिक भनौँ भने के भन्नुहुन्छ ल भन्नुहोस् त?
हिस्ट्री।
भेरी गुड है त। फर्स्ट कम्पोनेन्ट अफ साइकेट्रिक भनौँ भने हामीले भन्नुपर्छ हिस्ट्री टेकिङ भनेर। के भन्नु त? History taking. Okay, ल अब मेन्टल इलनेस भनेको चाहिँ के हो त? हामीले यो नर्मल मेन्टल हेल्थको कुरा त गऱ्यौँ, हाम्रो लाइफमा विभिन्न स्ट्रेस तनावहरू आउने रहेछ, त्यसलाई कोप अप गर्दै नर्मल डेली एक्टिभिटी चलाउनु पर्ने रहेछ भन्ने कुराहरू, त्यो चाहिँ तपाईँको चाहिँ मेन्टल हेल्थको कुरा हामीले थोरै गऱ्यौँ। अब हिस्ट्री टेकिङ सबैभन्दा इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अनि अर्को चाहिँ मेन्टल इलनेस भनेको चाहिँ के हो त साथीहरू? मेन्टल्ली इल छ कोही व्यक्ति भन्नको मतलब के होला भन्नु त? के लाग्छ? सेयर गर्नु, बोल्नु न, केही फरक पर्दैन। प्रतीक्षाजी?
त्यो मेन्टल इलनेस भनेको चाहिँ कुनै पनि व्यक्ति मेन्टल रूपमा चाहिँ स्टेबल नभएको।
स्टेबल नभएको हो। ल ठिक छ, एकदम राम्रो। हेर्नु त, मेन्टल इलनेस भन्नाले चाहिँ हाम्रो मानसिक स्वास्थ्यको हामीले जुन यो कुरा गऱ्यौँ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले उसले सोच्ने कुनै कुरालाई लिएर कसरी सोचिरहेको छ, कस्तो फिल गरिरहेको छ, उसको मुडको कुरा र उसको बिहेभियर, उसले कस्तो दैनिक क्रियाकलापहरू गरिरहेछ त भन्ने कुराहरू नै के छ त, त्यो चाहिँ डिसअर्डर भएको हुन्छ, एउटा नर्मल स्टेटमा हुँदैन है। ल लेखौँ त मेन्टल।
डेली एक्टिभिटी वाच गरेर कस्तो के छ भन्ने छुट्याउनु।
हजुर भन्नु त, फेरि भन्नु त।
डेली त्यसको एक्टिभिटी के छ कस्तो छ भन्ने गरिरहेछ त्यो क्रियाकलाप हेरेर छुट्याउनु भनेको त्यस्तो मेन्टलको हुन्छ।
हो। अनि तपाईँको मेन्टल्ली इलनेस भन्नुको मतलब त्यो मान्छे चाहिँ अब बौलायो, पागलै भयो, अथवा उसले रियालिटीबाट चाहिँ उसलाई केही पनि थाहा छैन भन्ने हुन्छ कि कस्तो हुन्छ, के लाग्छ तपाईँहरूलाई भन्नु त? जस्तै एउटा व्यक्ति चाहिँ मेन्टल इलनेसमा चाहिँ गएको छ भन्नको मतलब चाहिँ उसले चाहिँ आफू को हो, वरिपरि के छ भन्ने कुरा थाहा पाउँछ कि थाहा पाउँदैन होला त?
तर थाहा पाउँदैन राम्रोसँग के छ कस्तो छ।
पाउँछ।
हो, यसको उत्तर भनेको चाहिँ अवस्था अनुसार हुन्छ है।
पाउँछ सर।
जस्तै मैले तपाईँलाई के सोधेँ भन्दा चाहिँ मेन्टल इलनेस भनेको त एकदम ब्रोड वर्ड हो नि त, यो भित्र त डिप्रेसन पनि पर्ला, एन्जाइटी डिसअर्डरहरू पनि पर्ला, सिजोफ्रेनियाहरू पनि पर्ला।
हजुर।
भन्नको मतलब यसमा न्युरोसिस कुन हो, साइकोसिस कुन हो भन्ने हुन्छ, जुन अहिले हामी हेर्छौँ है त। न्युरोसिस वालामा के हुन्छ थाहा छ? त्यो व्यक्तिलाई चाहिँ म को हुँ, के हुँ अथवा चाहिँ कस्तो छ भन्ने कुराहरू थाहा हुन्छ भने साइकोसिस भएको अवस्थामा चाहिँ हुँदैन, थाहा हुँदैन। त्यही भएर तपाईँको चाहिँ के बुझ्नु भएन भने मेन्टल इलनेस छ भन्ने बित्तिकै यो मान्छे चाहिँ अब रियालिटीबाट चाहिँ ऊ कन्ट्याक्टमा नै छैन, अब उसलाई चाहिँ के हो, के चलिरहेछ, म को भन्ने कुरा केही पनि थाहा छैन भन्ने चाहिँ होइन। कुनै कुनै अवस्थामा जस्तै एकदमै साइकोसिस भएको बेलामा चाहिँ त्यस्तो हुनसक्छ, तर सबै मेन्टल इलनेसमा चाहिँ मानिसहरूलाई चाहिँ रियालिटीबाट चाहिँ ऊ चाहिँ डिस्कनेक्टेड हुन्छ भन्ने कुरा चाहिँ होइन है त। ल, mental illness refers to a wide range of mental health condition भनेको बुझ्नुभयो त?
मेन्टल एउटा कोही व्यक्ति मेन्टली इल छ भन्नुको मतलब उसलाई अनेकन समस्या भएको हुनसक्छ। जस्तै हामीले फिजिकल्ली एउटा व्यक्ति कुनै पनि उसलाई रोग लागेको छ भन्ने बित्तिकै रोग यो संसारमा कति धेरै छन् फिजिकलवाला हेर्नु त, होइन? अब जस्तै तपाईँ किडनी स्टोन भन्नुहुन्छ, पाइलोनेफ्राइटिस भन्नुहुन्छ है, रेनल फेलियर भन्नुहुन्छ, यता हार्ट एट्याक भन्नुहुन्छ, त्यो सबै फिजिकलवाला कुराहरू हुन् भने जस्तै यो मेन्टल इलनेसमा पनि एकदमै धेरै तपाईँको चाहिँ के छ त समस्याहरू चाहिँ छन् है। बुझ्नुभयो त? एकदम सानो सानो, झन् मेन्टल हेल्थको कुरा गर्दाखेरि त एकदम सानो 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 कुराहरू तपाईँको चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै कोही व्यक्तिले कसरी फिल गरिरहेछ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, होइन? अब उसले जस्तै एउटा पेसेन्टले चाहिँ कुनै कुरालाई लिएर कसरी सोचिरहेछ, कसरी फिल गरिरहेछ, त्यो कुरा सुद्धा हामीले हेर्न पर्ने हुन्छ। भने पछाडि चाहिँ यो साइकियाट्री मेन्टल हेल्थ भन्ने कुरा एकदम कम्प्लेक्स कुरा हो। हामीले तपाईँलाई के लाग्छ एक हप्ता हामीले यो पढेर सबै जान्छौँ होला त? पक्कै पनि जान्दैनौँ। हामीले चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट केही टपमा रहेका मोस्ट कमनली देखिने रोगहरूको बारेमा चाहिँ अध्ययन गर्छौँ। भने पछाडि यो साइकियाट्रिक मेन्टल हेल्थ भन्ने फिल्ड पनि ब्रोड छ, डिजिज चाहिँ एकदमै धेरै छन् है। र त्यो रोगी जुन छ तपाईँको चाहिँ हामीले अब डिप्रेसन भएको थाहा पाउँला, सिजोफ्रेनिया भएको थाहा पाउँला, तर नर्मली हिँडिरहेछ, सबै काम गरिरहेछ, तर ऊ मान्छे मेन्टल्ली इल भएको हुनसक्छ, उसलाई हामीले डायग्नोस गर्न सकिरहेको हुँदैनौँ है त। त्यस्तो अवस्था पनि हुने भयो। Mental health conditions or disorder that affect a person's thinking, feeling, behavior and mood. बुझ्नुभयो त? मेन्टल इलनेस भन्नाले चाहिँ के बुझिँदो रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले कसरी सोचिरहेछ, कसरी त्यो कुनै कुराले कसरी पर्सिभ गरिरहेछ, कस्तो फिल गरिरहेछ, उसले व्यवहारमा कस्तो उसले चाहिँ काम गरिरहेछ, उसको मुडको कुराहरू सबै कुराहरू चाहिँ के छ त त्यो चाहिँ डिसअर्डर भएको चाहिँ हुन्छ भन्ने कुरा छ है त। अब यो डेफिनेसनमा हामी धेरै नजाउँ, अब हामी बिस्तारै के गर्छौँ त भन्दाखेरि चाहिँ डिजिजमै इन्टर गरिहाल्छौँ है त। अहिलेसम्म एउटा सानो इन्ट्रोडक्सन जस्तो थियो, अब चाहिँ हामी बिस्तारै डिजिजतिर जाँदैछौँ है त। ल साथीहरू मलाई भन्नुहोस् त, most common mental illness in Nepal भन्नु भने के भन्नुहुन्छ?
डिप्रेसन।
डिप्रेसन।
ल अहिलेको लागि हामी के बुझौँ त भन्दाखेरि न्युरोसिस भनेर बुझौँ। न्युरोसिसभित्र के रहेछ भन्ने कुरा आइहाल्छ है त। न्युरोसिस। ल अर्को क्वेसन तपाईँलाई, most common mental illness in world भन्यो भने के भन्नुहुन्छ?
डिप्रेसन।
डिप्रेसन है। ल ओके साथीहरू, अब हेर्नुहोस् है, एमएसई भन्ने हुन्छ साथीहरू एउटा, के हुन्छ अरे भन्नु त? एमएसई अर्थात् मेन्टल स्ट्याटस एक्जामिनेसन।
हजुर, mental status of the examination.
अब यो भित्र के के पर्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ पेसेन्टको सिम्टम्स, साइन है, त्यो कुरा चाहिँ रेकर्ड गर्छौँ यसमा चाहिँ। अब यसको कम्पोनेन्ट्सहरू के के छ त भन्ने कुराहरू हामी हेर्दैछौँ। के भन्नु त यसको कम्पोनेन्ट्सहरू है त। ल के हुन्छ भन्दाखेरि चाहिँ जेनेरल एपियरेन्स एन्ड बिहेभियर कस्तो छ त। ल यो कुराबाट अलिकति केही थाहा पाउन सकिन्छ कि सकिँदैन होला साथीहरू भन्नु त? कुनै व्यक्ति मेन्टल्ली चाहिँ ऊ हेल्दी छ कि छैन भन्नको लागि केही मात्रामा है त, सबै थाहा नहोला तर जेनरल एपियरेन्स उसको कस्तो छ अनि उसले व्यवहार कसरी गरिरहेछ, जस्तै यहाँ बस्नुहोस् त भन्दाखेरि उसले कसरी बसिरहेछ, उठेर यो लिनुहोस् त, यसो गर्नुहोस् त भन्दाखेरि उसले कसरी गरिरहेछ, त्यो अब्जर्भेसन गर्ने कुरा हो कि यो चाहिँ। त्यसै गरी अब स्पिचको कुरा, योबाट पनि धेरै कुरा थाहा हुन्छ कि हुँदैन साथीहरू भन्नु त। जस्तै कुनै एउटा तपाईँले प्रश्न सोध्नुहुन्छ है, तपाईँले यस्तो समस्या कहिलेदेखि छ भनेर तपाईँले नर्मली सोध्नुभयो, अब त्यसको उत्तर पेसेन्टले कसरी दिइरहेछ त, त्यहाँबाट पनि हामीलाई धेरै कुरा थाहा हुन्छ। जस्तै तपाईँको घर कहाँ हो भन्दाखेरि उसले चाहिँ अनरिलेटेबल कुरा गरिरहेछ। जस्तै मैले बिहान खानामा चाहिँ अलिकति के भयो त भन्दाखेरि चाहिँ यो मन परेन भन्ने खालको उत्तर दिइरहेछ। तपाईँले सोधिराख्नु भएको थियो के त, कहाँबाट आउनुभयो, हजुरको घर कहाँ हो भन्दाखेरि चाहिँ पेसेन्टले चाहिँ खानाको कुरा गरिरहेछ अथवा भन्ने एउटा इक्जाम्पल दिएको, कुनै पनि अनरिलेटेबल कुरा गरिरहेछ भने स्पिचबाट त्योबाट पनि थाहा पाउन सक्ने भयो। यहाँ बस्नुहोस् भन्दाखेरि उसले के रियाक्ट गरिरहेछ अथवा जेनरल एपियरेन्स चुप्प लागेर बस्न सकिरहेछ कि त्यत्तिकै एक्लै कराइरहेको छ कि होइन, त्यो कुराबाट पनि थाहा हुने भयो। अनि कुनै व्यक्ति एकदमै अब ह्याप्पी मुडमा एकदमै तपाईँको एक्साइटेड भइरहेछ कि एकदम स्याड भइरहेछ, बोल्दै बोलेको छैन कि, त्यो कुरा पनि तपाईँको हेर्न सकिन्छ सकिँदैन भन्नुहोस् त? सकिन्छ नि त।
हजुर।
भने पछाडि त्यो व्यक्तिको
Yes sir.
हजुर,
चाहिँ
हजुर।
सकिन्छ।
मुड कस्तो छ त्यो कुरा हामीले हेर्न सक्छौँ। अनि अर्को तपाईँको चाहिँ पर्सेप्सन, जस्तै उसलाई के छ भन्दाखेरि चाहिँ कुनै क्वेसन सोधिरहँदाखेरि चाहिँ त्यो कुरा उसले कसरी रियाक्ट गरिरहेछ क्या, बुझ्नु भएन? जस्तै तपाईँलाई चाहिँ जस्तै मनपर्ने फलफुलको, तपाईँले सबैभन्दा बढी मनपर्ने फलफुल के हो भनेर तपाईँले सोध्नुभयो, उसले कसरी उत्तर दिइरहेछ, एकदम झर्केर रिसाएर दिइरहेछ कि नर्मल रियाक्सन छ कि अथवा कसरी छ भने त्यो कुनै कुराले उसले चाहिँ कसरी पर्सिभ गरिरहेछ भन्ने कुरा एकदम मजाले अब्जर्भेसन गर्ने कुराहरू हुन् क्या यो भनेको। यसो तपाईँको चाहिँ रगत तानेर चाहिँ रगतमा डब्लुबिसी बढ्यो कि होइन, अब तपाईँको प्लेटिलेट घट्यो कि भने जस्तो हुन्छ त यसमा भन्नु त? साइकेट्रिकमा हुन्छ त्यस्तो? रगत जाँच गरेर थाहा पाउनुहुन्छ त तपाईँले? थाहा पाउनुहुन्न।
होइन सर, थाहा कहाँ पाउनु।
भने पछाडि अब तपाईँले यस्तै यस्तै सानो सानो कुराहरूलाई चाहिँ यसो अब्जर्भेसन गर्ने है। अनि अर्को तपाईँको चाहिँ थटको कुरा अथवा कग्निसन भन्छ कि, भनेको चाहिँ अब ल सबै कुराहरू ठिक छ, फाइन छ मान्छे, तर तपाईँले कुनै एउटा लजिकल रिजनिङवाला अलिकति कुरा सोध्नुभयो, जस्तै तपाईँ अहिले कुन देशमा हुनुहुन्छ अथवा भनौँ कुनै पनि एउटा मेमोरीको कुरा, त्यो कुराहरू सोध्नुभयो, जस्तै तपाईँको डेट अफ बर्थ के हो, तपाईँको बाबाको नाम के हो, तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ भन्ने खालको त्यस्तो कुरा सोद्धाखेरि उसले कतिको उत्तर दिन सकिरहेछ त, कग्निसन है त, त्यो कुरा भयो। अनि अर्को भनेको चाहिँ इन्साइट। इन्साइट भनेको के हो, कसलाई थाहा छ ल भन्नुहोस् यहाँ साथीहरू? इन्साइट भनेको चाहिँ साइट
भिजन हो सर।
केही गर्दा त्यसले थाहा पाउनु,
हो। इन्साइट भनेको चाहिँ यसो साइट भने जस्तो भिजन भने जस्तो लाग्छ, तर त्यो होइन है।
जस्तो कि आफ्नो मेन्टल।
हेर्नुहोस् त, इन्साइट भनेको चाहिँ अवेरनेस हो क्या खासमा, बुझ्नुभयो त? भनेको चाहिँ के भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ अथवा अवेरनेस भनौँ न, अन्डरस्ट्यान्डिङ एन्ड अवेरनेस भनेको के रहेछ भने त इन्साइट। जस्तै एउटा व्यक्तिलाई तपाईँले चाहिँ हेर्नुभयो, ऊ कहाँ छ भन्ने कुरा नै थाहा छैन, त्यो लस अफ इन्साइट हो कि होइन भन्नु त? हो कि होइन? एउटा व्यक्ति म कहाँ छु भन्ने कुरा नै थाहा छैन, त्यो के भयो त भन्दाखेरि लस अफ इन्साइट। अथवा चाहिँ हामीले ठ्याक्कै न्युरोसिस र साइकोसिसको डिफ्रेन्सिएसनमा हेर्छौँ। यदि इन्साइट प्रेजेन्ट छ भने के भन्ने, त्यसलाई हामीले चाहिँ न्युरोसिस भन्ने। जस्तै एउटा व्यक्तिलाई म कहाँ छु भन्ने कुरा थाहा छ भने त के भयो त, न्युरोसिस भयो। म कहाँ छु को हो भन्ने कुरा नै थाहा छैन भने त्यो के भयो त, त्यो साइकोसिस भयो है।
न्युरोसिस। साइकोसिस।
यो कुरा एकदम ध्यान दिनु होला। अब यहीँनिर आउँछ हाम्रो के त भन्दाखेरि डिफ्रेन्सिएसन मेन्टल इलनेसको। अब हामी डिजिजमा पसिसक्यौँ साथीहरू है त। मेन्टल इलनेसभित्र एउटा आउँछ के अरे त, मैले अहिले भर्खरै के भने साथीहरू, दुईवटा भन्नुहोस् त।
न्युरोसिस अनि
न्युरोसिस र साइकोसिस।
न्युरोसिस सबैले भन्नुहोस्, सबैले एकचोटि भनिदिनुहोस् त, न्युरोसिस र अर्को के अरे त?
साइकोसिस।
र साइकोसिस।
साइकोसिस। हेर्नुहोस् है त, अब यो दुईटा मध्ये तपाईँ आफै भन्नुहोस्, माइनर कुन होला, मेजर कुन होला?
माइनर भनेको न्युरोसिस हो, मेजर भनेको साइको।
होइन, न्युरोसिस।
ल हेर्नुहोस् है त, भने पछाडि सामान्य मानसिक समस्याहरू के हुने रहेछन् त भन्दाखेरि चाहिँ सामान्य मानसिक समस्याहरू भनेको चाहिँ हाम्रो न्युरोसिस हुन्छन् भने मेजर मेन्टल इलनेस चाहिँ साइकोसिस हो भन्ने कुरा बुझ्न पर्यो है। ल अब माइनरभित्र के के पर्लान् त साथीहरू, यसो सोचेर भन्नुहोस् त। जस्तै एउटा कुरा तपाईँले के बुझ्नुहोस्, मेजर डिफरेन्स भन्दाखेरि यो न्युरोसिसमा पेसेन्टलाई चाहिँ म आफै बिरामी छु भन्ने कुरा थाहा हुन्छ, बुझ्नुभयो कि भएन मैले भनेको भन्नुहोस् त। जस्तै एउटा डिप्रेसन भएको व्यक्तिलाई म Depressed छु अथवा म खुसी छैन भन्ने कुरा चाहिँ ऊ आफैलाई थाहा हुन्छ।
Anxiety.
तर एउटा व्यक्ति मेनियामा गएको हुन्छ, MANIA mania, schizophrenia भएको हुन्छ, उसलाई के हुन्छ त थाहा हुँदैन हो। भने पछाडि चाहिँ यो भित्र के के पर्ला नि त, एउटा त डिप्रेसन पर्छ साथीहरू। अरू भन्नुहोस् त अब।
Anxiety.
Anxiety.
Anxiety, very good. अर्को भनेको चाहिँ ओसिडी भन्छ। ओसिडीको फुल फर्म थाहा छ साथीहरू?
Obsessive compulsive disorder.
Very good है त। ओसिडी भनेको अब्सेसिभ डिसअर्डर। ओके, त्यसै गरी अरू के होला भन्नु त? अरू हिस्टेरिया भन्ने अलिकति पुरानो टर्म हो, यसलाई आजभोलि कन्भर्जन डिसअर्डर भनेर भन्छ है त। यो हामी भित्र हेरि नै हाल्छौँ, अहिले नाम मात्रै लेखाएको मैले है, गाह्रो नमान्नु होला। ल, अब एन्जाइटी पनि भयो, हिस्टेरिया पनि भयो, यो पनि भयो भने अर्को चाहिँ के हुन्छ त, पर्सनालिटी डिसअर्डरहरू हुन्छ है। के भन्ने रहेछ भन्नु त? पर्सनालिटी डिसअर्डरहरू हुन्छ। ल ओके, यो भनेको चाहिँ के छ त, माइनर न्युरोसिसहरू हुन्। तपाईँले बुझ्न पर्ने कुरा यहाँनिर के छ त भन्दाखेरि चाहिँ न्युरोसिस भएको अवस्थामा के हुन्छ त भन्नु त, पेसेन्टलाई म कहाँ छु, को हुँ भन्ने कुराहरू थाहा हुन्छ, अथवा इन्साइट के हुन्छ भन्नु त,
थाहा हुन्छ।
थाहा हुन्छ। साइकोसिसमा थाहा हुन्छ? हुँदैन।
हुँदैन।
अब तपाईँले के बुझ्नुपर्छ भनेदेखि यो साइकोसिस भन्ने अलिकति मेजर मेन्टल इलनेस हो। यो भित्र दुईटा पर्छ, यो भित्र दुईटा कुराहरू पर्छ। एउटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अर्ग्यानिक हुन्छ, अर्को चाहिँ के हुन्छ त फङ्सनल भन्ने हुन्छ है त। अब एकदमै ध्यान दिएर सुन्नुहोस्, यसमा कन्फ्युजन हुनसक्छ तर केही पनि छैन छन चाहिँ। अर्ग्यानिक भनेको चाहिँ यदि कुनै पनि फिजिकल प्रब्लमबाट आउँछ, जस्तै यदि ब्रेनमा के भयो त भन्नु त समस्या भयो, बुझ्नुभयो? जस्तै के हुनसक्छ भन्दाखेरि ब्रेन चाहिँ स्ट्रक्चरली एफेक्टेड भयो। कसरी हुनसक्छ? ब्रेन इन्जुरीहरू भयो, ब्रेनमा इन्फेक्सनहरू जस्तै मेनिन्जाइटिसहरू भए, त्यो के भयो भन्नु त, त्यो के भयो? फिजिकल प्रब्लमबाट आयो होइन, physical problem, due to physical problem.
अर्ग्यानिक।
Example के हुनसक्छ भन्नु त? इन्जुरी, इन्फेक्सन, इन्फेक्सनहरूबाट चाहिँ हुने भनेको के हो त भन्दाखेरि चाहिँ अर्ग्यानिक हो भनेदेखि अर्को चाहिँ के छ हामीसँग भन्दाखेरि फङ्सनल। यो फङ्सनल चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ ब्रेनको फङ्सनमा चाहिँ यदि डिस्टर्ब भयो विदाउट फिजिकल ड्यामेज, जस्तै कुनै इन्फेक्सन भएको छैन अथवा कुनै पनि तपाईँको चाहिँ इन्जुरीहरू भएको छैन भनेदेखि त्यति बेला के हुन्छ त, खालि ब्रेनको फङ्सन चाहिँ के भयो त भन्नु त, ड्यु टु के हुन्छ त functional disturbance, functional disturbance in brain है, विदाउट के त फिजिकल ड्यामेजहरू त्यस्तो केही पनि छैन, नर्मल ब्रेन जस्तो हुन पर्ने हो त्यस्तै नै देखिन्छ हो। तर के भयो भन्नु त, ब्रेन चाहिँ स्ट्रक्चरली नभएर फङ्सनली एफेक्टेड छ, बुझ्नुभयो? यसमा तपाईँले सिम्पली यहाँ अझै एउटा क्लियर बनाउनको लागि लेख्न सक्नुहुन्छ, अर्ग्यानिक साइकोसिस भनेको एक लाइनमा भन्नुपर्दाखेरि ब्रेन स्ट्रक्चर के हुन्छ? Is affected. मलाई एकजनाले बुझाइदिनुहुन्छ है अब यो मैले भने पछाडि। फङ्सनल साइकोसिसमा चाहिँ के हुँदैछ त? फङ्सनल साइकोसिसमा चाहिँ ब्रेन फङ्सन is affected है। अब तपाईँलाई म इक्जाम्पल दिएपछि अझ मजाले बुझ्न सक्नुहुन्छ होला। जस्तै यसमा के आउँछ भन्दाखेरि चाहिँ अर्ग्यानिकभित्र एक्युटभित्र तपाईँको चाहिँ डिलिरियम भन्ने हुन्छ। यो भनेको चाहिँ के छ त? कुनै इन्फेक्सनहरू भयो, कुनै पनि ट्रमाहरू भयो भनेदेखि चाहिँ इन्जुरीहरूबाट हुने समस्या हो है त। क्रोनिकमा चाहिँ हुन्छ डिमेन्सिया भनेर बिर्सिने समस्या। अब यतापट्टि चाहिँ के हुन्छ त? फङ्सनलभित्र चाहिँ के हुन्छ त? मेनिया, अर्को तपाईँको चाहिँ सिजोफ्रेनियाहरू चाहिँ पर्ने भए।
सर, सिजोफ्रेनिया कसमा पर्छ फेरि?
डेलिभरी।
हजुर,
सिजोफ्रेनिया।
सिजोफ्रेनिया साइकोसिसको पनि फङ्सनलभित्र पर्छ है त, फङ्सनलको क्रोनिकभित्र पर्छ यो, बुझ्नुभयो? केमा पर्छ अरे भन्नु त?
हजुर।
साइकोसिसको फङ्सनलभित्र, यसको तपाईँको चाहिँ क्रोनिक समस्याभित्र चाहिँ यो पर्छ है।
फङ्सनल क्रोनिक भित्र।
ल, यहाँसम्म हजुरहरूले बुझ्नुभयो कि भने एकचोटि मलाई थोरै बुझाइदिनुहोस् त, यो अर्ग्यानिक र फङ्सनलको डिफ्रेन्स के रहेछ, मेलबाट भनिदिनुहोस् त। भन्नु भन्नु, अहिले कसले सोध्दै हुनुहुन्थ्यो उहाँले भनिदिनुहोस् त। ल, बुझ्नु भएन, एकचोटि फेरि म भन्छु है त। हेर्नु त, साइकोसिस भनेको एउटा मेजर मेन्टल इलनेस रहेछ। यो भित्र तपाईँको अर्ग्यानिक र फङ्सनल भन्ने चाहिँ केही पनि छैन। यदि हाम्रो ब्रेनको स्ट्रक्चरले के छ त भन्नु त, हाम्रो यो ब्रेन भयो भने ब्रेनको स्ट्रक्चरली कुनै ड्यामेजहरू भएको छ अथवा इन्फेक्सनहरू भएको छ, त्यसको कारणबाट आएको मेन्टल इलनेसलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अर्ग्यानिक साइकोसिस मेन्टल इलनेस भनेर भन्छौँ भने फङ्सनल भनेको चाहिँ स्ट्रक्चरली अथवा इन्फेक्सनहरू त्यस्तो केही पनि भएको थिएन, आफै फङ्सनमा चाहिँ के भयो त डिस्टर्ब भएर चाहिँ आइदियो भने चाहिँ के हुन्छ, त्यो चाहिँ फङ्सनल साइकोसिस भनेर भन्छौँ। बुझ्नुभयो?
हजुर।
ल, ओके। त्यसो भएदेखि अब हामी डिप्रेसन भन्ने टपिकमा हामी इन्टर गर्न सक्छौँ कि सक्दैनौँ होला साथीहरू, भन्नु त?
सक्छु।
ल, यहाँसम्म अलिअलि बुझ्नुभयो यहाँसम्म साथीहरू?
हुन्छ। हजुर, बुझिहालेँ।
ल, ओके है त। न्युरोसिस र साइकोसिसको डिफ्रेन्सिएसन कसैले सोध्यो भने भन्न सक्नुहुन्छ त अब?
मेन्टलको दुईटा हुन्छ।
Yes sir.
हजुर।
ल, के रहेछ अलिकति भन्नु त?
न्युरोसिसमा
मेन्टालिटीको दुईवटा हुन्छ।
मेन्टल इलनेसको दुईटा त्यो पार्ट हुन्छ, माइनर र मेजर, अनि एउटा न्युरोसिस अनि साइकोसिस। न्युरोसिस भनेको इन्साइट प्रेजेन्ट हुन्छ अनि साइकोसिसमा इन्साइट एब्सेन्ट हुन्छ।
भेरी गुड है त। ल, न्युरोसिस भर्सेस साइकोसिस यसरी हेर्छौँ भने पनि के छ त? Neurosis is mild mental disorder हो, वेयरएज साइकोसिस भनेको के भन्नु त? Is severe mental disorder.
Mental.
एउटा पोइन्ट यो भयो हामी डिफ्रेन्सिएट गर्न सक्ने। अनि अर्को भनेको चाहिँ insight and intact is present in neurosis, whereas के हुन्छ भन्नु त?
Absent of.
Absent or impaired in psychosis.
एउटा कुरा तपाईँले के बुझ्न पर्यो भनेदेखि न्युरोसिस भएको पेसेन्ट आफै आएर, आफै ओपिडीमा आएर के भन्छ भन्दाखेरि मलाई यस्तो समस्या छ भनेर उसले भन्न सक्छ। बुझ्नुभयो त? न्युरोसिस भएको पेसेन्ट आफै ओपिडीमा डक्टरसम्म आएर चाहिँ मलाई यस्तो समस्या छ भनेर आउँछ भनेदेखि त्यो के भयो त? न्युरोसिस भयो। किनभने उसलाई थाहा छ नि त, आफूले रियालिटीमा छ, आफूलाई थाहा पाइरहेछ के समस्या छ भन्ने कुरा। तर यदि अरूले लिएर आउँछन् है, अरूले नै लिएर चाहिँ डक्टरसम्म भेट्नको लागि चाहिँ लिएर उसलाई पेसेन्टलाई लिएर आइरहेछन् भने के भइरहेछ होला त? प्रोभाब्ली उसको के भइरह होला भन्नु त? साइकोसिस चाहिँ भएको होला भन्ने कुरा बुझ्न सक्छौँ है त। ल, अनि यसमा के हुन्छ भन्दाखेरि चाहिँ इक्जाम्पलको कुरा पनि हामीले हेरिसक्यौँ है। ल, ट्रिटमेन्टको कुरा के हुन्छ साथीहरू थाहा छ? पहिला हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ काउन्सिलिङ गरेर ट्रिटमेन्ट गर्छौँ न्युरोसिसमा, बुझ्नुभयो? पहिला काउन्सिलिङ गरेर ट्रिटमेन्ट गर्छौँ न्युरोसिसमा, ट्रिटमेन्ट गरेर काउन्सिलिङ गर्छौँ साइकोसिसमा। अब मैले भनेको यो कुरा कतिको बुझ्नुभयो? बुझ्ने साथीहरूले भन्नुहोस् त ल, के भने मैले? न्युरोसिसमा के गरिन्छ अरे त? पहिला
काउन्सिलिङ गरेर ट्रिटमेन्ट गर्छ सर पहिला।
साइकोसिसमा
ट्रिटमेन्ट र काउन्सिलिङ दुवै गर्छन्।
होइन, ट्रिटमेन्ट गरिसके पछाडि बल्ल काउन्सिलिङ गरिन्छ। किन भन्नु न, जस्तै एउटा मान्छेलाई म को हुँ भन्ने कुरै थाहा छैन भने अब तपाईँले काउन्सिलिङ गरेर बस्नुभयो भने यो साइकोसिस भएको पेसेन्टले बुझ्ला त? भन्नु त?
हुँदैन।
ऊ होसमै छैन, ऊ अचेत अवस्थामा छ भने पछाडि तपाईँले उसलाई काउन्सिलिङ गरेर केही काम लाग्ला त? लाग्दैन। पहिला तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ, बिस्तारै बिस्तारै ऊ तपाईँको ठिक हुँदै गइसके पछाडि बल्ल के हुन्छ त? पछि तपाईँले गर्ने हो काउन्सिलिङ भनेको। जस्तै तपाईँले चाहिँ उसलाई चाहिँ उसको समस्या समाधान गर्नेतिर बिस्तारै तपाईँ जाने हो, काउन्सिलिङ गर्ने हो। तर न्युरोसिस पालामा त तपाईँले सुरुमै काउन्सिलिङ गर्न सक्नुहुन्छ। किन भन्नु त?
त्यो पेसेन्ट चाहिँ मेन्टल
किन होला?
प्रेजेन्ट रहन्छ त्यसैले।
अब उसलाई त मलाई यस्तो समस्या छ भन्ने कुरा पनि उसलाई थाहा हुन्छ नि त। ऊ त होसमै छ कि छैन भन्नु त? इन्साइट प्रेजेन्ट छ, म को हुँ, मलाई के समस्या छ भन्ने कुरा थाहा छ।
छ।
त्यही भएर है इन न्युरोसिस के हुन्छ भन्नु त? Counselling is done before treatment. त्यस इन साइकोसिस के हुन्छ?
Treatment is done.
Treatment is done before counselling.
Counseling.
ल, बुझिन्छ साथीहरू?
Yes, sir.
बुझिन्छ।
Yes, sir.
अनि एउटा अर्को कुरा हजुरले डिफ्रेन्सिएसन के बुझ्नुपर्छ भने न्युरोसिस भएको मान्छेले आफूलाई र अरूलाई हार्म गर्दैन भने साइकोसिस भएको मान्छेले आफूलाई पनि सेल्फ हार्म एक्टिभिटिजमा पनि लाग्न सक्छ अथवा अरूलाई पनि के गर्छ त उसले चाहिँ हार्म गर्न सक्छ है। त्यही भएर तपाईँको चाहिँ के छ त डेन्जर टु सेल्फ, आफूलाई अथवा अदर के हुन्छ त न्युरोसिसमा लो हुन्छ, साइकोसिसमा के हुन्छ भन्नु त
High. High.
High हुन्छ। बुझ्नुभयो त? ल, सिम्पली एउटा लाइन लेख्न पर्यो भने चाहिँ न्युरोसिस भनेको
सर एकचोटि फेरि भनौँ न, हाई र लो भन्नेको न्युरोसिसमा लो हुन्छ र साइकोसिसमा हाई हुन्छ भनेको थिएँ।
ल भनिदिनु साथीहरू के छ यहाँनिर भनिदिनु त।
न्युरोसिसमा चाहिँ आफूलाई हार्म गर्ने र अरूलाई चाहिँ कम हुन्छ, आफूलाई पनि हार्म गर्दैन अरूलाई पनि हार्म गर्दैन। साइकोसिसमा चाहिँ हाई हुन्छ।
बुझ्नुभयो?
हजुर।
भन्नको मतलब जस्तै एउटा मान्छेलाई डिप्रेसनमा गएको छ भने अब के हुनसक्छ त भन्दाखेरि चाहिँ उसले अरूलाई ढुङ्गा हान्दै हिँड्दैन है। बुझ्नुभयो त? अब मैले तपाईँको यहाँ न्युरोसिसभित्र डिप्रेसन पर्छ, अब यहाँ हुँदै हुँदैन एब्सेन्ट भनेर लेखेको छ त छैन। लो किन लेख्यो भन्दाखेरि डिप्रेसन भएको मान्छेले सुसाइड एटेम्प्ट त गर्न सक्छ सक्दैन भन्नु त? भनेपछि उसले सेल्फ हार्म एक्टिभिटिजमा त लागेको नि त, त्यही भएर अलिकति जेनरली कम नै हुन्छ। जस्तै एन्जाइटी भएको बेलामा उसले के गर्ला त?
आफूलाई पनि हार्म गर्ने त्यस्तो गर्न सक्दैन, अरूलाई पनि तपाईँको चाहिँ उसले डिस्टर्ब गर्ने त्यस्तो गर्न सक्दैन। तर मेजर यो सिजोफ्रेनिया भएको मान्छेहरूले त ढुङ्गा हान्दै हिँड्ने, आफूलाई पनि तपाईँको चाहिँ अब आफ्नो सेल्फ हार्म एक्टिभिटिजमा पनि लाग्न सक्ने, त्यो कम्पेरिटिभली हेर्दाखेरि यसमा बढी हुन्छ भन्न खोजेको है। बुझ्नुभयो त? न्युरोसिसमा एब्सेन्टै हुन्छ भनेर भनेको छ त यहाँनिर छैन है, लो भनेको चाहिँ कम हुन्छ भनेको बुझ्नु पर्यो। ल, अब न्युरोसिस भनेको चाहिँ एउटा डिस्ट्रेस हो विदाउट डिट्याचमेन्ट फ्रम रियालिटी। तर साइकोसिस भनेको के रहेछ त? डिट्याचमेन्ट, अर्कै दुनियाँमा जान्छ भनेर बुझ्नु होला है त। ल, अब यति भनेपछि अब मैले फेरि साइकोसिस र न्युरोसिसको
साइकोसिसमा माइन्डलेस हुन्छ, त्यसको माइन्ड काम गर्दैन।
माइन्ड काम गर्दैन भन्दा पनि त्यो डिस्टर्ब भएको हुन्छ, नर्मल फङ्सनिङ गर्दैन कामै। अगाडि तपाईँ हाम्रो त्यो रेनल फेलियरवाला जस्तो कुरा भयो, यो किडनीले कामै गर्दैन कि कम काम गर्छ त्यसमा भने जस्तै यसमा पनि के छ त, अब कामै नगर्ने ब्रेनै तपाईँको रोकिएको भन्नेवाला होइन। यसमा के छ त, नर्मल फङ्सनिङ जुन गर्न पर्ने थियो त्यो गरिरहेको छैन, बुझ्नुभयो? अब यसको तपाईँको चाहिँ ब्रेनको कुन भागमा भनेर बुझ्नको लागि न्युरो एनाटोमी तपाईँले पढ्नु पर्ने हुन्छ है। फ्रन्टल लोबको यस्तो यो लिम्बिक सिस्टमको यो अमिगडेला भन्ने ठाउँबाट फियर आउँछ, यहाँनिर चाहिँ अब एङ्सियस हुन्छ मान्छे भन्ने त्यो कुराहरू बुझिन्छ त्यस पछाडि चाहिँ है। भन्न खोजेको चाहिँ के बुझ्नु पर्यो भने नर्मल फङ्सनिङ चाहिँ भइरहेको हुँदैन। ल, अब हामी हेर्छौँ डिप्रेसनमा के हेर्छौँ त भन्दाखेरि चाहिँ डिप्रेसन भन्ने हामी टपिकमा जाँदैछौँ साथीहरू। ल भनिदिनुहोस् त, यो डिप्रेसन भनेको चाहिँ के होला त? मेजर कि माइनर मेन्टल इलनेस हो?
माइनर।
माइनर।
तनाव।
माइनर मेन्टल इलनेस है त। ल, डिप्रेसनलाई तपाईँको चाहिँ उदासीपन भन्छ अरे। के भन्छ अरे भन्नु त? उदासीपन भनेर चाहिँ भन्छ। ल, अब यदि म आज स्याड छु, भोलि पनि स्याड छु, पर्सि पनि स्याड छु, त्यसै गरी 2 हप्तासम्म कन्टिन्युसली स्याडनेस पर्सिस्टेन्ट मात्रामा भइराख्यो भने त्यसलाई के भनिन्छ भन्नु त?
डिप्रेसन।
डिप्रेसन भनेको चाहिँ डिप्रेसनको तपाईँको डेफिनेसनले के भन्छ भन्दाखेरि persistent sadness for more than 2 weeks भनेर भन्छ है। जस्तै नर्मल डेली एक्टिभिटिज गरिरहँदा तपाईँको एङ्गर हुने, फियर हुने, ह्याप्पी हुने भने त्यो नर्मल इमोसनल रेस्पोन्स पनि हो यो। तर यदि कन्टिन्युसली कुनै एउटा इमोसन चाहिँ पर्सिस्ट गरिरहेको छ भने that is abnormal. यसरी चाहिँ प्रश्न तपाईँले एमसिक्युजमा पनि आउन सक्छ, यसको तपाईँको टाइम ड्युरेसन चाहिँ कति हो भनेर आउन सक्छ। त्यति बेला तपाईँले कति
More than 2 weeks.
2 weeks.
2 हप्ता, 2 हप्ता अथवा त्योभन्दा बढी, that is के भयो त भन्दाखेरि चाहिँ persistent sadness for more than or equal to 2 weeks. Okay, ल अब त्यसै गरी अरू मोस्ट कमन कज भन्यो भने के भन्नुहुन्छ भन्नु त? के अरे भन्नु त? सुसाइड भन्ने तपाईँको शब्दमा हेर्नु न, SUI सुइसाइड है। सुई भनेको सेल्फ, साइड भनेको किल। लाइफको इन्ड गर्ने डिसिजन लिनु is suicide, बुझ्नुभयो? र यसको मोस्ट कमन कज डिप्रेसन रहेछ है, बुझ्नुभयो त? Most common cause of suicide भन्यो भने डिप्रेसन भन्नुपर्छ। ल अब तपाईँले सोचेर भन्नुहोस् है, डिप्रेसनको अर्ली स्टेजमा सुसाइडल टेन्डेन्सी बढी हुन्छ कि लेट स्टेजमा बढी होला? यसो सोचेर भन्नुहोस् त।
अर्लीमा।
अर्लीमा।
लेटमा।
ल ल सबैले भन्नु त, अहिले भन्नुभएको साथीहरूदेखि बाहेक अरूले भन्नु तपाईँलाई के लाग्छ? जस्तै एउटा मान्छेलाई चाहिँ डिप्रेसन चाहिँ सुरुवात भएको चाहिँ के भयो त भन्दाखेरि चाहिँ 3 हप्ता जति भयो भनेको चाहिँ भर्खर ऊ अलिकति अर्ली स्टेजमा छ, एक्युट र क्रोनिक नै भनौँ न त। ल, पहिलो स्टेजमा चाहिँ सुरुवाती
एक्युटमा।
स्टेजमा चाहिँ सुसाइड गर्ने टेन्डेन्सी बढी होला कि लेट स्टेजमा चाहिँ होला त? ल भन्नु त।
त्यो सुरुवाती स्टेजमा।
अर्ली स्टेजमा।
किन होला थाहा छ?
किनभने सर सुरुवाती स्टेजमा तनाव बढी हुन्छ, त्यसको कारणले गर्दा पनि हुन्छ। लास्ट स्टेजमा त त्यो तनावले गर्दा पनि साइकोसिस पनि हुन सकिन्छ त।
हजुर, यस्तो हुन्छ। जस्तै अर्ली स्टेजमा के हुने भयो भन्दाखेरि चाहिँ अर्ली स्टेजमा चाहिँ जस्तै एकदमै धेरै तनाव हुन्छ, उसले कोप अप the स्ट्रेसलाई गर्न सकिरहेको हुँदैन। अब लेट स्टेजमा के हुने भयो भन्दाखेरि रिकभरी फेजमा गइसकेको हुन्छ। अब फेज अफ रिकभरीमा चाहिँ ऊ अब रिकभर हुने भयो। त्यस कारणले चाहिँ यदि उसले गरिहाल्छ भने पछाडि चाहिँ अर्ली स्टेजमा नै हुन्छ, टेन्डेन्सी बढी हुन्छ। किन भन्दाखेरि त्यो स्टेजमा चाहिँ उसले जस्तै के हुन्छ भन्दाखेरि चाहिँ हलमार्क्स अफ डिप्रेसन भन्यो भने नि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ होपलेसनेस, हेल्पलेसनेस एन्ड वर्थलेसनेस हुन्छ। अब बाँचेर काम छैन, मलाई सहायता गर्ने अथवा हेल्प गर्ने मान्छे कोही पनि छैन, अथवा भनौँ तपाईँको चाहिँ मेरो आफ्नो सेल्फ कुनै पनि अस्तित्व भ्यालु छैन भन्ने कुरा है त। होपलेसनेस, हेल्पलेसनेस एन्ड वर्थलेसनेस तिनवटा हलमार्क हो, तपाईँले सोध्न सक्छ। यदि यस्तो फिचर्स देखिएको छ भने पछाडि के हो त? त्यो भनेको सबै डिप्रेसनको त्यो भयो। एउटा स्याडनेस पर्सिस्टेन्ट मात्रामा हुने कुरा त भइहाल्यो। अर्को के के रहेछ भन्नु त? तिनवटा होपलेसनेस, वर्थलेसनेस र अर्को के छ भन्नु त?
Helplessness.
Helplessness.
Helplessness. यो भनेको के हो त भन्दाखेरि चाहिँ हामीले देख्छौँ डिप्रेसनमा। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी कजमा हेर्छौँ साथीहरू। कजेसमा के के होला त? एउटा भनेको चाहिँ आइडियोप्याथिक कज हुन्छ। के हुन्छ भने भन्नुहोस् त?
आइडियोप्याथिक।
आइडियोप्याथिक भनेको के हो त थाहा छ?
Unknown.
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 Cause is unknown. ल यो भयो। अनि अर्को भनेको चाहिँ के छ त? जेनेटिक्सबाट पनि हुनसक्छ। बुझ्नुभयो के अरे भन्नु त? जेनेटिकल्ली पनि हुन सक्ने रहेछ। अर्को भनेको चाहिँ स्ट्रेस इभेन्ट। के भन्नु त? स्ट्रेस इभेन्टबाट हुनसक्छ। अनि अर्को मेडिसिनबाट हुन्छ है। मेडिसिनबाट के हुन्छ भन्दा ओरल कन्ट्रासेप्टिभ पिल्सहरू भए। अर्को मिथाइल डोपा भन्ने तपाईँको चाहिँ छ है, यसले हुनसक्छ। अनि अर्को तपाईँको चाहिँ पोस्ट नेटल डिप्रेसन भन्ने हुन्छ। यो भनेको के हो बुझाउनु त मलाई?
बच्चा भइसकेपछि सर।
Very good. किन हुन्छ होला यस्तो? हर्मोनल कारणले नै होला नि त, होइन त? किन हुन्छ भन्दाखेरि चाहिँ पोस्ट नेटल भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो भनिसक्नुभयो, यो चाहिँ के छ त? पोस्ट नेटल अथवा पोस्ट पार्टम भन्ला है। के भन्छ भन्नु त? पोस्ट पार्टम डिप्रेसन। यो भनेको चाहिँ यस्तो मुड डिसअर्डर हो जसमा के हुन्छ भन्दाखेरि चाहिँ बच्चा जन्माइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आमा चाहिँ त्यस्तो लामो समय त हुँदैन यो भनेर चाहिँ है। के हुन्छ भन्दाखेरि चाहिँ बच्चा जन्मेको 4 हप्तामा के हुने भयो त भन्दाखेरि चाहिँ आमालाई चाहिँ डिप्रेसन हुन्छ। किन भन्दाखेरि चाहिँ हर्मोनल फ्लक्चुएसनको कारणले सडन के हुन्छ त इस्ट्रोजेन प्रोजेस्टेरोनको लेभल चाहिँ सट्टै ड्रप भएको कारणले, अथवा चाहिँ अरू पनि हुनसक्छ जस्तै सोसियली सपोर्ट भएन, जस्तै बच्चा जन्मिएको छ घर परिवारले हेर्दा यसलाई तिरस्कार गर्न लागे, अथवा उसलाई चाहिँ प्रेग्नेन्सीको बेलामा चाइल्ड बर्थको बेलामा एकदमै धेरै गाह्रो भएको थियो भने पनि, पेन एकदमै भएको थियो भने पनि हुनसक्ला। हो कि भन्नु त? बच्चा जन्मिने बित्तिकै आमा चाहिँ डिप्रेसनमा जानुको कारण एउटा हर्मोनल कज हुनसक्छ। अर्को के छ त बच्चाको कारणले चाहिँ अथवा नयाँ रेस्पोन्सिबिलिटी आयो भने उसले चाहिँ एकदम स्ट्रेस लिइरहेछ कि बा, अर्को के हुनसक्छ, पहिल्यै उसलाई डिप्रेसनको हिस्ट्री थियो भने फेरि भएको हुनसक्छ, अथवा चाहिँ उसलाई सोसियली हस्बेन्डले सपोर्ट गरेन, अब घरमा तपाईँको फ्यामिलीमा राम्रो सपोर्ट भएन हो, अनि चाइल्ड बर्थको बेलामा अथवा प्रेग्नेन्सीको बेलामा कुनै कम्प्लिकेसनहरू आएको थियो, अथवा उसलाई चाहिँ रिलेसनसिपमा फाइनेन्सियली कुनै प्रब्लमहरू आयो भने पनि के हुनसक्छ त, पोस्टपार्टम अथवा पोस्ट नेटल डिप्रेसनमा चाहिँ जान सक्छ। बुझ्नुभयो?
Yes sir.
ल अब के हुन्छ त भन्दाखेरि चाहिँ यो डिप्रेसन भइसके पछाडि चाहिँ अनेकन क्लिनिकल फिचर्सहरू देखिन्छ। के के देखिन्छ? मैले तपाईँको चाहिँ दुई तिनवटा कुराहरू त भनिहालेँ। सुरुमा तपाईँले स्याडनेस अफ मुड भन्ने कुरा बुझ्नुभयो होइन त? स्याडनेस अफ मुड, मुड के हुन्छ? स्याड हुन्छ अथवा डिप्रेस्ड मुड, बुझ्नुभयो? मुड के हुन्छ? एकदम डिप्रेस, डिप्रेस भनेको एकदमै डिक्रिज हुनु हो नि त होइन, त्यो भयो। अनि अर्को तपाईँ के छ त भन्दाखेरि चाहिँ एउटा टर्म छ यसको, एन यो के हो यो बुझाउने मान्छेलाई अनलाइन चक्लेट है त, एन हे डो निया, यो भनेको के होला ल भन्नु यहाँ साथीहरू? के होला के होला?
मोड स्विमिङ हो सर, मोड स्विङ।
होइन, एनहेडोनिया भनेको चाहिँ जस्तै हेर्नुहोस् है, एउटा मान्छेलाई चाहिँ म्युजिकबाट एकदमै लगाव थियो अथवा चाहिँ एउटा कुनै गेम खेल्न उसलाई के छ त एकदमै पहिला चाहिँ मन पराउँथ्यो, अब त्यही काम उसले के हुन्छ साथीहरू थाहा छ?
गर्न मन पर्दैन।
इन्जोएबल गर्न मन लाग्दैन, त्यो कुराबाट उसले इन्जोय पाउँदैन। अथवा चाहिँ मान्छेसँग बोल्दाखेरि उसलाई एकदम रमाइलो लाग्थ्यो पहिला, अब त्यही मान्छे वरिपरि धेरै भएपछि उसलाई रिस उठ्न थाल्छ, उसलाई अब मान्छे वरिपरि मान्छे बोलेको पनि मन पर्दैन। कुनै खानेकुरा खाँदाखेरि ऊ पहिला एकदमै खुसी हुन्थ्यो हो, कुनै मान्छेले टच गर्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो भने अब गर्लफ्रेन्ड छेउमा आएर बसिँदा ऊ एकदमै के हुन्थ्यो त खुसी हुन्थ्यो। अब उसलाई त्यो कुराले फरक पर्दैन, त्यो कुराबाट उसले प्लेजर मिल्दैन। बुझ्नुभयो? यो भनेको सिम्पली एउटा लाइनमा भन्नुपर्दा loss of interest or pleasure. बुझ्नुभयो कि भएन भन्नु त? बुझ्नुभयो? ल, एनहेडोनिया भनेको चाहिँ पहिला उसलाई त्यही कुरा गर्दा के हुन्छ त प्लेजर मिल्थ्यो अथवा खुसी हुन्थ्यो त्यो कुराबाट भने अब उसले त्यो कुराबाट उसले ह्याप्पिनेस पाउँदैन। अर्को तिनवटा कुरा मैले के के नेस भन्नेवाला भने भन्नु त अगाडि।
Helplessness, hopelessness, worthlessness.
Helplessness, worthlessness.
Hopelessness, worthlessness, helplessness.
Worthlessness र
भनेको के के रहेछ भन्नु त?
वर्थलेस।
उसले कुनै पनि अब जिन्दगीमा होपलेसनेस भनेको आशा हो नि त, जस्तै अब म बाँचेर पनि केही छैन भन्ने उसले त्यसो सोध्छ अरे। वर्थलेसनेस भनेको मेरो कुनै भ्याल्यु छैन भन्ने वर्थलेसनेस उसले त्यसो ठान्छ। अनि हेल्पलेसनेस भनेको मेरो जिन्दगीमा अरू मान्छेले केही पनि सहयोग गर्न सक्दैनन् अथवा मैले कसैबाट पनि सहयोग पाइनँ भन्ने खालको तपाईँको त्यो फिल हुन्छ है। अलिअलि दुई चारवटा मिल्छ कि क्या हो साथीहरू? त्यस्तो लागिरहेछ कि छैन भन्नु त? त्यस्तो मान्न भएन है।
छैन सर।
साइकेट्रिकमा तपाईँको दुई चारवटा मिल्छ, कहिलेकाहीँ लाग्छ नि तपाईँले मिल्दैन भने पनि, जस्तै मलाई त कसैले हेल्प नै गर्दैन भने जस्तो फिल हुन्छ हुँदैन तपाईँले कहिलेकाहीँ? हुन्छ।
हुन्छ सर त्यस्तो।
अब कुनै कुनै काम तपाईँले कहिलेकाहीँ तपाईँले एकदमै मनपर्ने काम गरिराख्नु हुन्थ्यो पहिला, अब अहिले त्यो कुराबाट मन नलाग्न सक्छ, यो पनि हुन्छ हुँदैन, कहिलेकाहीँ स्याड हुन्छ, त्यो पनि छ।
हुन्छ।
तर फरक के छ भन्नु न हामीमा, तर फरक के छ, यस्तो समस्या भइराख्छ तर हामीलाई के हुन्छ, अहिले एकछिन होला अथवा एक दिन होला, धेरै भए भोलिपल्ट बिहान जुरुको उठ्दा फेरि ठिक छ कि छैन भन्नु त?
हुन्छ सर।
दुई हप्तासम्म मान्छे
हजुर, ठिक।
हो, ठिक हुन्छ त्यो।
हामी कहिले दुई हप्तासम्म तपाईँको चाहिँ अब एकदमै चिन्तित भएर स्याड भएर बसेका छौँ त?
होइन।
छैन नि त, होइन?
होइन सर।
छैन।
भने पछाडि चाहिँ यस्तो समस्याहरू हुन्छ हामी सबैलाई, तर फरक के छ भन्नु त, यो भइराख्ने समस्याहरू हुन्छन् डिप्रेसनमा चाहिँ है त। अनि नेगेटिभ थटहरू आउने, नेगेटिभ थट पनि आउन सक्छ हामीलाई कहिलेकाहीँ चाहिँ।
यो जिन्दगीमा बाँचेर केही छैन, बाँचेर केही पनि अब आशा छैन भन्ने खालको तपाईँको चाहिँ त्यस्तो फिल आउन सक्छ नि कहिलेकाहीँ, आउँदैन र? कुनै कुरा तपाईँको फेलियर भयो, आफूले सोचेको काम भएन भनेदेखि चाहिँ अब काम रहेन रहेछ बाँचेर भन्ने खालको तपाईँको चाहिँ थट आउन सक्छ कहिलेकाहीँ, मान्छे हो, आउन सक्छ।
हजुर।
तर के छ भन्दाखेरि हामीलाई त्यस्तो थट आए पनि हामी के माथि 10 तला माथि गएर हाम फालिहाल्छौँ त भन्नु त?
होइन।
गर्छौँ? गर्दैनौँ। भनेपछि हामीले त्यो सेल्फ कन्ट्रोल गर्ने, त्यो स्ट्रेसलाई हामीले के गर्न सक्छौँ भन्नु त?
होइन।
कोप गरिराखेको हुन्छौँ हो।
कन्ट्रोल गर्न सक्नु।
त्यो कुरा हामीले चाहिँ आफ्नो कन्ट्रोल गर्न सकिरहेको हुन्छ। अर्को के छ भन्दाखेरि डिप्रेसनको एउटा रमाइलो कुरा, अब हुन त तपाईँको लागेको मान्छेले सुन्दाखेरि अलिकति गाह्रो कुरा भयो तपाईँको, तर हामीलाई स्टडी गर्ने मान्छेले एकदम इन्ट्रेस्टिङ कुरा के रहेछ भन्दाखेरि तपाईँहरू कतिजनालाई बिहानको निन्द्रा एकदम मिठो निन्द्रा लाग्छ
हजुर।
होला
है?
हो सर, उठ्नै मन लागिरहेको हुँदैन।
सबैभन्दा जस्तै अनि बिहान क्लास मैले लिइराख्दाखेरि चाहिँ कहाँबाट लिनुहुन्छ? बेडबाटै हो कि नडाँटिकन भन्नु त?
हो सर।
होइन सर।
ल माइक अन गरेर सबैले हो भन्नुहोस् एकचोटि।
सधैँ होइन, कहिलेकाहीँ।
कहिले
होइन सर।
धेरै क्लास छुटेको पनि छ सर बिहान।
कहिलेकाहीँ त लिनुभएको ठिक छ, ठिक छ, कहिलेकाहीँ लिन मिल्यो, तर सधैँ ओछ्यानबाटै लिनुभयो भने त अनि त्यो त तपाईँको निन्द्रामै तपाईँको भएको हुन्छ है त। त्यही भएर चाहिँ कहिले पनि अबदेखि के गर्ने त साथीहरू, बेडबाट न म भिडियो खोल्न लाउँछु फेरि, बुझ्नुभयो भने हुन्छ। किन भन्दाखेरि बेडबाटै तपाईँको लियो भनेदेखि चाहिँ निदाइन्छ क्या, त्यस्तो भएको छ कि छैन त्यो पनि भन्नुहोस् ल मलाई।
होइन सर, त्यस्तो भएछ छैन।
भन्छ तर सुतेको सुतेको भएको छ कि छैन अहिले मलाई भन्नुहोस्, नडाँटी भन्नुहोस्।
छैन सर।
छ होला, एक दुईजनाको त छ होला।
सर कहिले काहीँ भइहाल्छ।
ल है, भने पछाडि चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ। भन्नको मतलब तपाईँको चाहिँ मैले यहाँ के साथीहरू, अझ यो 5 बजेतिर उठ्न पर्यो भनेदेखि त गाह्रो छ, गाह्रो एकदम। 6 बजे गाह्रो छ, 10 बजे उठ्न पाए पो रमाइलो छ त होइन त? भने पछाडि चाहिँ हेर्नुहोस्, डिप्रेसन भएको छ भने 4 बजे 5 बजे तपाईँको आँखा खुल्छ, निन्द्रै लाग्दैन। ल हेर्नुहोस्, उल्टो भयो कि भएन भन्नु त?
हजुर।
अर्ली मर्निङ इन्सोम्निया, बुझ्नुभयो कि भएन? अब राति निन्द्रा नलाग्ने वाला कुरा होइन, बिहानको टाइममा चाहिँ आँखा खुल्छ, निन्द्रा लाग्दैन।
बुझिहालेँ सर।
अनि तपाईँलाई जिन्दगीमा कहिलेकाहीँ म एक्लै छु जस्तो लाग्छ कि लाग्दैन साथीहरू?
हजुर लाग्छ।
लाग्छ सर।
लाग्छ है।
हजुर।
त्यसको लागि के छ होला त? एक्लै लागेको छ भने के गर्ने भन्नु त? विवाह बन्धनमा बाँधिने हो साथीहरू है त। उमेर पुगेको छ भने खोजी कार्यमा लाग्ने, यस्तो तपाईँको चाहिँ एलोन फिल गर्ने बेला त्यो हुँदैन। बुझ्नुभयो कि भएन भन्नु त? बुझ्नुभयो है। भने पछाडि चाहिँ जोक्स अपार्ट कस्तो हुन्छ पेसेन्टलाई भन्दाखेरि, जस्तै कुनै काम गरिरहँदा अथवा चाहिँ जस्तै तपाईँको फ्यामिली मेम्बर्सहरू त हुनुहुन्छ नि त, तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भन्नु त, जस्तै मेरो बाबा मम्मी दाजुभाइ दिदीबहिनी भन्ने हुन्छ हुँदैन? ल मानिलिउँ तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने त्यो वाला तपाईँको रिलेसनसिपमा हुनुहुन्न भने पनि मेरो कोही आफ्नो मान्छे त छ भन्नेवाला फिल छ कि छैन तपाईँहरूलाई? छ। तर डिप्रेसनमा भएको बेलामा चाहिँ म एक्लै छु यो संसारमा भन्नेवाला फिल हुने भयो है। गाह्रो छ कि छैन अवस्था भन्नुहोस् त साथीहरू? अवस्था गाह्रो छ।
सर झन्
अब यतिमै रोकिँदैन साथीहरू, अब यत्रो भइसके पछाडि बाँच्न मन लाग्ला त भन्नु त? मन लाग्दैन नि त। अनि के भन्नुभयो त?
मन लाग्दैन। सुसाइड।
सुसाइड।
Suicidal thought.
ल अब तपाईँलाई म एउटा क्वेसन सोध्छु, अब यसको समाधान सुसाइड गर्नु हो कि होइन?
होइन।
होइन।
त्यति बेला चाहिँ लाग्छ अरे क्या साथीहरू। त्यति बेला चाहिँ के हुन्छ त, तपाईँले जति काउन्सिलिङ गर्न खोजे पनि त मेरो ठाउँमा भएको भए त पनि यस्तै गर्थिस् भन्ने खालको उसलाई चाहिँ फिल हुने भयो। बुझ्नुभयो कि भएन? जिन्दगीमा सुसाइड गर्नु अथवा मर्नु भनेको समाधान होइन।
हजुर।
हो त साथीहरू? भन्नु, सबैजना माइक अन गरेर भन्नुहोस् त, हो?
होइन।
होइन सर।
हो सर।
ल भनिसके पछाडि यो धरतीमा आएर समस्या पायौँ, यही धरतीमा के छ त्यसको समाधान पनि छ। छोटो समयमै कुनै पनि डिसिजन लिन हुँदैन। तपाईँ उदासीपनमा गइसक्नुभयो अथवा तपाईँलाई चाहिँ 2-4 दिन एकदम यो जीवनमा कहिलेकाहीँ हुनसक्छ नि त साथीहरू, हुनसक्छ कि सक्दैन भन्नु त? कहिलेकाहीँ चाहिँ एकदम स्याड भयो, हामी 2-4 दिन स्याड भयो, कुनै कुरा चाहिँ हामीले गर्दै थियौँ त्यो बिग्रियो अथवा चाहिँ भोलिको दिनमा सम्बन्ध विच्छेद भयो ल मानिलिनुहोस्, एउटा इक्जाम्पल लिन सक्यो सकिएन। तपाईँले जीवनमा सोच्न सक्ने केसम्म एकदम नेगेटिभ थट्स अथवा तपाईँको चाहिँ सोच्दै नसोचेको घटनाहरू भइदियो, अब त्यति बेला के तपाईँको सुसाइड गरिहाल्ने हो त भन्नु त? लाइफ is अनप्रेडिक्टेबल, जति बेला पनि जे हुनसक्छ नि त।
होइन सर।
भने पछाडि त्यति बेला के गर्ने भने सबैभन्दा सुरुमा हामीले ध्यान दिन पर्ने भनेको यदि त्यस्तो समस्यामा हामी छौँ भने इन्स्ट्यान्ट तपाईँको कुनै पनि एक्टिभिटिजहरू हामीले चाहिँ इन्स्ट्यान्ट डिसिजनवाला कामहरू गर्न हुँदैन। बुझ्नुभयो कि भएन भन्नुहोस् त? जस्तै अहिले तपाईँलाई रिस उठ्यो, अहिले एउटा मान्छेलाई एक झापड हानिहाल्नुभयो, पछि गएर तपाईँले रिग्रेट गर्नुहुन्छ कि हुन्न? भने पछाडि कुनै पनि इमोसनल्ली हामी ड्राइभ हुन भएन। तपाईँ खुसी हुनुहुन्छ अहिले, झ्यापझुप गएर तपाईँसँग भएको ब्याङ्क एकाउन्टको सर्टेड पैसा सबै तपाईँको सपिङ गरिदिनु भयो, अब तपाईँले 2 दिन पछाडि फेरि मैले किन किनेँ भन्ने रिग्रेट हुने भयो। भने पछाडि इमोसनल्ली हामी के हुनु पऱ्यो, कन्सियस हुनु पऱ्यो। म यति बेला अलिकति एकदमै हाइपर एक्टिभ छु, यति बेला म जे पनि गर्न सक्छु, अलिकति आफूलाई सेल्फ कन्ट्रोलमा राख्नुपर्छ है भन्ने कुरा आफूले आफूलाई यसो रियलाइज गर्ने क्या त्यो कुरा। अब एकदमै म आज स्याड छु भने बरु केही नगर्ने, सुत्दिने, 1-2 दिन सुत्दिने, केही बिग्रिन्छ त बिग्रिँदैन, तर त्यति बेला डिसिजनहरू नलिने है। जस्तै तपाईँले कोही मान्छेसँग एकदमै रिस उठेको छ, अहिलेको अहिले गएर उसलाई दुई चारवटा गाली गरिहाल्नुहुन्छ, पछिबाट तपाईँलाई फेरि नराम्रो लाग्छ। भने पछाडि जति सक्दो इमोसनली ड्राइभ नहुने, त्यसको कन्सिक्वेन्सेस सम्झिने कि जस्तै मैले यो काम गरेँ भने यसको यो रिजल्ट आउँछ, मैले यो गर्न उचित हुँदैन भन्ने कुराहरू अलिकति बुझ्ने। र सुसाइडल टेन्डेन्सी भन्ने कुरा के छ त, इन्स्ट्यान्ट त्यति बेला चाहिँ के फिल हुन्छ भने अरू समाधान छैन भन्ने त्यो चाहिँ एउटा सर्टकट खोजेको हो। तर मान्छेले जब झुन्डिन्छ नि, एउटा के रिपोर्टले के देखाएको छ भने सुसाइड गरेको तपाईँको चाहिँ जस्तै एटेम्प्ट गरेको 2 सेकेन्डभित्र नै उसलाई सेल्फ रिग्रेट हुन्छ अरे। बुझ्नु भयो भएन? भनेको चाहिँ मैले यो सुसाइड गरेँ गर्न त, तर यो मेरो एकदमै ब्याड डिसिजन थियो भन्ने कुरा उसले इन्स्ट्यान्ट रियलाइजेसन गर्छ अरे क्या सुसाइड गरिरहँदाखेरि चाहिँ। भने पछाडि चाहिँ सुसाइडल टेन्डेन्सी भनेको अर्लिएस्ट फेजमा देखिन्छ भन्ने कुरा हामीले बुझ्यौँ। एमसिक्यूमा यो सोध्न सक्छ। अलिकति हामीले यो कुराहरू थोरै इन्ट्रोडक्सन गऱ्यौँ साइकेट्रिकको। अहिलेको लागि म बिदा लिन चाहन्छु तपाईँहरूलाई। हामी अर्को क्लासमा यहाँबाट म।